तपाईँलाई नेतृत्व दिने बेलामा के कस्तो चुनौतीहरू आयो?
च्यालेन्जिङ त भयो। अहिले कस्तो छ नि, जुन पनि ठाउँमा महिलालाई अगाडि बढ्न दिँदैनन्।
नेतृत्व गर्न कतिको चुनौती छ
भन्नलाई भनिन्छ 33% कोटा महिलाहरूको हो मात्रै, भनाइ मात्रै हो, व्यवहारमा लादिँदैन। त्यो व्यवहारमा त्यो महिलालाई अगाडि बढाइन्छ जो महिला क्यापेबल हुँदैन।
अनि कसरी गर्ने त नेतृत्व?
त्यही गाह्रो छ नि त, त्यही लडिरहेछ सबले आफ्नो हकको लागि, अधिकारको लागि लडेर आउँछ अगाडि। महिलालाई आरोप लगाउन धेरै सजिलो छ के।
नमस्कार म्याम, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु, तपाईँ कस्तो हुनुहुन्छ?
म पनि एकदम ठिक छु।
हजुर,
केमा व्यस्त हुनुहुन्छ आजकल?
दैनिक दिनचर्या, आफ्नै कामकाजमा व्यस्त।
आज हामीसँग हुनुहुन्छ एकदमै लगनशील, मेहनती, धैर्यवान व्यक्ति भन्न रुचाउँछु म उहाँलाई, प्याप्सन पर्साको वरिष्ठ उपाध्यक्ष सुशीला शाहजी। उहाँ विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ र उहाँको आफ्नै नवदीप एकाडेमी स्कुल पनि छ, स्कुल पनि सञ्चालन गर्दै हुनुहुन्छ। त्यस लगायत उहाँ विभिन्न क्षेत्रमा आबद्ध भएर सामाजिक, आर्थिक विभिन्न क्षेत्रमा उहाँले योगदान दिँदै आउनुभएको छ। एकदम सक्षम र अब्बल महिला हुनुहुन्छ। के छ तपाईँको अझै केही छुटेको परिचय तपाईँकै मुखबाट सुनौँ न।
नमस्ते, म सुशीला शाह, प्याप्सन पर्सा वरिष्ठ उपाध्यक्ष, नवदीप एकाडेमीकी सञ्चालिका, प्रधानाध्यापिका, साथसाथै एउटा सामाजिक कार्यमा Lions Club of Birgunj Central सिटीकी उपाध्यक्ष। त्यसको साथसाथै सानोतिनो अझ केही केहीमा मेम्बर भएर हामी काम गर्दैछौँ अहिलेको लागि त। अनि त्यसको सबभन्दा ठुलो एउटा परिचय, म दुईटा बच्चाको आमा।
आमा पनि हो।
आमा भन्नलाई म एकदमै के भने रुचाउँछु र खुसी हुन्छु कि म आमा हो, एउटा छोरा एउटा छोरीको आमा हो।
के छ बाल्य अवस्था फर्केर हेरौँ न, के के कुरा चाहिँ तपाईँलाई स्मरणमा छ, बिर्सनै नपरे हुन्थ्यो त्यो कुरा झलझल आँखामा कुन कुरा आउँछ?
झलझल आँखामा आउने के भने आफ्नो आमाको बुवाको अगाडि दौडेर जाने, उहाँहरू कतैबाट आउँदाखेरि चाहिँ बुवाले कहिलेकाहीँ कोसेली लिएर आउँदाखेरि, बजारबाट आउँदाखेरि झोलामा दौडेर जाने, के छ बुवा झोलामा, त्यो कुरा याद आउँछ, सम्झना। स्कुलमा पढ्दाखेरि कहिलेकाहीँ केही प्रोग्राममा अथवा क्लासमा फर्स्ट हुँदा सेकेन्ड हुँदा त्यो कुरा लिएर घरमा सर्टिफिकेट लिन आउँदाखेरि दाईबाट दिदीबाट अथवा आमा बुवाले दिएको साबासी होइन, एउटा चक्लेटै किनिदिएको त्यो कुराहरू याद आउँछ। एसएलसी पास गरेको बेलाको खुसी त्यो याद आउँछ होइन। अब एसएलसी सकिसकेपछि म कलैया निवासी हो, कलैयामा बसेको हो। त्यतिखेर कलैयामा बोर्डिङ स्कुल त्यति थिएन, हामी सरकारी स्कुलबाट पढेको हो, त्रिचन्द्र स्कुल है। त्यतिखेर एउटा दुइटा एकल काडो थियो, त्यतिखेर त थाहा छँदैछ छोरीलाई पढाइँदैन थियो बोर्डिङ स्कुलमा, सबै हामी सरकारी स्कुलमै पढेको, दाइ दिदी बहिनी हामीले सबै। तर कलेज पढ्न पाएँ त्यतिखेर, एउटा राजाराम कलेज अहिले पनि छ कलैयामा, नाइट थियो, तर नाइटमा त पढ्न एलाउ हुँदैन। त्यहाँबाट म ठाकुरराम कलेज यहाँ आएँ, आइएससी गरेँ। र आइएससी गर्दाखेरि पनि अब डेली अप डाउन गर्न गाह्रो हुन्छ, कलैयाबाट वीरगन्ज बस त चल्थ्यो, तर मलाई बुवाले होस्टेलमा राख्नुभयो, गर्ल्स होस्टेलमा। त्यतिखेरको पनि खुसी एकदम पल थियो कि बुवालाई प्राउड लाग्थ्यो, सबले भन्थ्यो कि फलानाले हेर न छोरीलाई लगेर होस्टेलमा राख्यो। त्यतिखेर कलैयामा त्यस्तो थिएन छोरीबेटीलाई बाहिर लगेर पढाउनु, तर बुवा मेरो 7 क्लास 8 क्लास पढेको हुनुहुन्थ्यो र आमा मेरो मतलब पढेकै हुनुहुन्थेन एउटा क्लास पनि, तब पनि उहाँहरूले छोरीलाई लगेर होस्टेलमा राख्नुभयो। म आइएससी त्यहाँबाट पढेँ। पढिसकेपछि मेरो दाजु एउटा हुनुहुन्थ्यो अहिले जीपी शाह, उहाँ चाहिँ नि इन्जिनियरिङ पढेर आउनुभयो, वीरगन्जमा एउटा कम्प्युटर इन्स्टिट्युट खोल्नुभयो। अनि होस्टेलबाट अब दाजु आइसकेपछि दाजु दिदी बहिनी हामीहरू ब्याचलर पढ्नको लागि रुम लिएर बस्यौँ। अनि रुम लिएर बसेपछि म ब्याचलर पढ्न मेरो बिकम गरेको हो मैले, लास्ट ब्याचमा बिकम हो, माने लास्ट ब्याचको हो बिकम। त्यतिखेर पढ्दाखेरि मर्निङ थियो क्लास, मेरो 10 बजे क्लास अफर भइहाल्थ्यो, ओभर भइहाल्थ्यो। क्लास सकेपछि म आएर एउटा देवदास बोर्डिङ स्कुलमा साइन्स र कम्प्युटर पढाउँथेँ। आइएससी कम्प्लिट गरिसकेको थिएँ ब्याचलर पढ्दाखेरि यो कुरा गरेको। र त्यहाँबाट बोर्डिङ पढाउँदै क्रममा दिनभरि बोर्डिङ पढाउँदै साँझ आएर आफ्नै कम्प्युटर इन्स्टिट्युटमा सिकाउँथेँ।
कम्प्युटर सिकाउँथेँ। त्यतिखेर स्टाफहरू पनि हुन्थ्यो, दाजु पनि रहनुहुन्थ्यो र म पनि हुन्थ्यो। भन्दाखेरि बिहान 4 4:30 बजेदेखि रातिको 9-10 बज्थ्यो है। त्यो दिनहरू याद आउँदाखेरि त्यतिखेरको गरेको काम र के भन्ने लगन अथवा मेहनत अहिले मलाई त्यो काम लागिरहेछ।
मेहनत गर्यो भने खेर जाँदैन है।
खेर जाँदैन हो। त्यतिखेरको सिकेको कुराहरू अहिले मलाई सम्झना आउँछ कि म यो त्यतिखेर सिकेको थिएँ, त्यतिखेर यस्तो नेतृत्व मैले गर्दै आएको थिएँ जुन अहिले मलाई गाह्रो भएको छैन। यो होइन कि अहिले गरिरहेको छु, म पहिलादेखि नै ब्याचलर पढ्दाखेरि नै बिहानदेखि साँझसम्म खट्दै गर्दै आएको, जसले गर्दा अहिलेसम्म निरन्तरता दिइ नै रहेको छु। यो बाल्यकालको कुरा मैले गरेको।
के छ बिहा कसरी भयो यहाँको?
ब्याचलर म फाइनल इयर थिएँ अनि अब त्यही घरबाट नै कति कतिबाट कुराकानी यताउताबाट आएको हो। मेरो एरेन्ज म्यारेज नै हो। बिहाको कुरा चल्यो। बिहाको कुरा चलेपछि कहाँ हो के हो ठाउँ पनि थाहा छैन। म बारा जिल्ला कलैया निवासी, नजिकै बिहा मेरो बारा जिल्लामै बेनौली भन्ने ठाउँबाट कुरा आयो।
कति वर्ष बस्नुभयो तपाईँ श्रीमानको घर गाउँतिर?
2055 सालमा बिहा भयो। म 60 सालसम्म भनौँ न 5 देखि 6 वर्ष म त्यहाँ बसेँ। मेरो एउटा छोरा एउटा छोरी भयो। त्यहाँ हुर्काएँ बढाएँ, बच्चाहरूलाई हेरेँ, सासू ससुरालाई सेवा गरेँ। सासू ससुरा, मेरो ससुरा पनि बित्नुभयो होइन, अनि सासू हुनुहुन्थ्यो र छोराछोरीलाई पढाउन हेतु गाउँमा त्यहाँ भन्यो भने शिक्षाको लागि कमी थियो। सरकारी स्कुल थियो, प्राइभेट थिएन, बोर्डिङहरू थियो, एउटा थियो, तर त्यहाँ कस्तो थियो कि यहाँ वीरगन्ज जस्तो के भन्ने एस्टाब्लिस भएको थिएन। भुइँमा बसेर पढ्ने। मलाई सम्झना छ, मेरो छोरा जब 4-5 वर्षको मैले बोर्डिङ स्कुलमा पठाउँदाखेरि झोलामा उसलाई बोरा दिएर पठाएको थिएँ। म यो कुरा कहिले पनि बिर्सिँदैन। सायद त्यतिखेरको त्यो दिन मलाई याद आउँथ्यो कि, अनि म आफ्नो श्रीमानसँग भन्थेँ कि मैले वीरगन्जमा आफ्नो बच्चाहरूलाई पढाउँदाखेरि बेन्च डेस्कमा पढाएको छु अनि पेन्सिल कटर इरेजर बुकमा क लेख्न सिकाएको छु। मेरो बच्चा यहाँ स्लेट गयो नि पहिले, अनि सुरु दिनमा मैले उसले म आफ्नो छोरालाई कपी पेन्सिल इरेजर दिएको थिएँ। अनि आएर भने बाबुले, होइन मम्मी सरले भन्नुभयो नि पाटी अनि के भन्छ त्यो पाटी र चक लिएर आउनु भनेर, यो नलिएर आउनु।
चक।
अनि किन त त्यसमा लेख्नु यसमा सिकिन्छ भनेर। अनि भोलिपल्ट बुढा बाबुले भने कि त्यहाँ बेन्च छैन, भुइँमा बसेको थिएँ, मलाई बोरा दिनु होला झोलामा। म त्यो कुरा कहिल्यै बिर्सिँदो छैन। भोलिपल्ट झोलामा त्यो बच्चालाई प्लास्टिक चामलको बोरा हुँदैन, त्यो बोरा राखेर मलाई बच्चालाई मैले दिएको छु पढ्न जानलाई। र त्यो पनि लिएर गएको भोलिपल्ट आउँदाखेरि त्यो पढेर आउँदाखेरि जिब्भरि माटो लागेको थियो बच्चालाई। अनि बिहान जाँदाखेरि त एकदम सफा सुग्घर गरेर पठाएको थिएँ। अनि किन बाबु, किन तिम्रो जिउमा यसरी माटो लाग्यो? अनि उसले मलाई के भन्यो, त्यो कुरा मलाई एउटा मैले प्रसङ्गवश है मैले भनेको, त्यो होइन कि त्यो ठाउँको मैले हिनाइ गरेको चाहे त्यो ठाउँको मैले बुराइ गरेको, याद आउने कुरा मैले भने त्यहाँको यो कुरा मैले कहिल्यै बिर्सिनँ। भने कि मलाई के भने मेरो छोराले, मम्मी हजुरले जुन बोरा दिनुभएको थियो नि त्यो बोरा नि सञ्जया अजयले छिनेर बसी लिएर मलाई भुइँमा बसाइदियो। म त्यो दिन यति रोएछु, त्यो दिन म यति रोएछु र त्यो दिन भने कि भोलिदेखि म आफ्नो बच्चालाई पठाउँदिनँ, म घरमै पढाएँ। नर्सरीको कोर्स म बच्चालाई माने कपी लिएर पेन्सिल कटर इरेजर घरमै मैले कदेखि ग्यासम्म 1देखि 100सम्म सबै सिकाएँ। र त्यो दिनको परिखाइमा थिएँ कि एक दिन म यो बच्चालाई राम्रो आफ्नो बोर्डिङमा राख्छु, पढाउनलाई शिक्षा दीक्षाको राख्छु। र त्यही अनुरूप 2060 सालतिर हामी वीरगन्जमा आयौँ र उसलाई मैले एउटा राम्रो स्कुलमा नाम लेखाएर इन्ट्रान्सले मैले भने कि मेरो बच्चा नर्सरीको सबै पढेको छ, तर त्यो स्कुलले मानेन, सर्टिफिकेट दिनु, सर्टिफिकेट त मसँग छैन, म पनि इन्ट्रान्स लिनु, मेरो बच्चा सक्छ एलकेजीमा, त म इन्ट्रान्स लिएँ। तर इन्ट्रान्समा लिएँ त मेरो छोरा फर्स्ट आयो। मैले एक दिन मात्रै स्कुल पठाएँ, त्यो पनि स्लेट के अरे ऊ चक लिएर, तर बाँकी मैले घरमै पढाएँ। त्यो बच्चाले त्यो एउटा रिपुटेसन स्कुलबाट भनौँ न अब गौतम स्कुलबाट मैले उसलाई एडमिसन गराएँ, त्यहाँ उसले फर्स्ट ल्यायो र एलकेजीमा मैले त्यहाँ नाम लेखाएँ।
के रहेछ छोराछोरी अगाडि बढ्नमा आमाको हात कतिको हुँदो रहेछ?
एकदम ठुलो हुन्छ। आमा यदि शिक्षित छन् भने त्यो छोराछोरी अवश्य नै शिक्षित हुन्छ। पहिलो पाठशाला घर हो नि त। यदि पहिलो पाठशाला शिक्षित छैनन् भने, आमा शिक्षित छैनन् भने त्यो बच्चालाई क लेखाउन चाहे शिक्षा दिन धेरै गाह्रो हुन्छ त्यो आमालाई। र मैले त्यो घरमा एक वर्षको कोर्स नर्सरीको कतिको हुन्छ नि, अहिले नै मेरो स्कुलमा बच्चाहरूले मसँग मान्दैन, नर्सरीको बच्चालाई ट्युसन हाल्न भन्छ। म किन, तपाईँ हेर्नुहोस् न, किन नर्सरीको बच्चालाई मसँग टेर्दैन म्याम, मसँग टेर्दैन, मेरो बानी मान्दैन, मेरो कुरा मान्दैन, बाहिर जान्छ। म त्यो दिन याद गर्छु कि म आफ्नो छोराछोरीलाई कसरी पठाउँथेँ। 8सम्म 9सम्म 10सम्म मेरो छोराछोरीहरूले कहिले भनेन कि ट्युसन जाऊ तिमीहरू, मेरो कुरा त मान्थे। अहिलेको किन त्यस्तो समाज छ कि भन्छ कि मेरो छोराछोरीले मान्दै मान्दैन, विशेष गरेर बाल्यकालको कुरा गरेको। त्यतिखेरको मैले कुरा अब जस्तै तपाईँले भन्नुभयो कि कति वर्ष बस्नुभयो, त्यो कुरा मलाई याद आउँछ अहिलेको झलझली त्यतिखेरको कुरा।
के रहेछ यसले पनि के जनाउँछ भने महिला चाहिँ शिक्षित हुनुपर्छ, सक्षम र शिक्षित हुनुपर्छ।
हजुर, हुनैपर्छ।
यदि महिला सक्षम र शिक्षित भयो भने त्यसले परिवारदेखि लिएर सबैलाई डोर्याएर ल्याउँछ, सभ्य समाज बन्छ।
हजुर, महिला शिक्षित भयो भने उसले सर्वप्रथम आफ्नो घर शिक्षित गर्छ, त्यसपछि समाजमा जान्छ, समाजमा पनि उसले सहयोग गरिरहेको हुन्छ। यदि शिक्षित महिला छन् भने घरदेखि समाजसम्म उसले राम्रो नेतृत्व गर्छ।
के तपाईँलाई त्यो घरबाट, गाउँबाट, बेनौलीबाट वीरगन्जको यात्रा आउनलाई सहज थियो?
थिएन म्याडम, धेरै गाह्रो थियो। त्यो कुराहरू सम्झिँदाखेरि गाह्रो धेरै थियो। म कसरी त्यहाँबाट यहाँ आएको छु, बच्चाहरूलाई पढाउन हेतु आएँ। सायद नआएको भए अहिले आज यो ठाउँमा बसेर तपाईँसँग म कुरा गर्न सक्षम हुन्थेन। त्यतिखेर म डिसिजन नलिएको भए र त्यतिखेर हार्ड डिसिजन मैले मेरो बच्चा जाँदैन त्यहाँ गाउँको स्कुलमा पढ्न, यदि हार्ड डिसिजन नगरेको भए सायद मेरो बच्चा यहाँ वीरगन्जमा आएर बोर्डिङ स्कुलमा नाम लेखाउँथेन। र आज मेरो त्यो बच्चाहरू दुवै छोराछोरी इन्जिनियर छन्, सायद तिनीहरू हुन्थेनन् त्यही गाउँमा पढेर। यो भन्न खोजेको होइन कि त्यहाँ गाउँमा पढाइ छैन, त्यही गाउँमा पढेर मान्छे डक्टर इन्जिनियर पनि भएको छन्। तर पहिलाको जुन स्थितिमा मान्छेहरू गार्जेनसँग सिपमा भएर सरकारी स्कुलबाट नै पढे, अहिले त गाह्रो छ नि त, गाह्रो छ।
त्यस पछाडि तपाईँ वीरगन्ज आए पछाडिको यात्राहरू के के छन्?
म त्यसपछि वीरगन्ज आएँ, आएपछि छोरालाई एडमिसन गराएँ स्कुलमा, फेरि 6 महिनापछि छोरीको पनि एडमिसन गराएँ। त्यतिखेर छोरी 1-1.5 वर्षको थियो, त्यो बाबु स्कुल जान्थ्यो, ऊ पनि छोरा स्कुलबाट आउने बित्तिकै उसको सुज खोलिदिने, उसको ब्याग खोलिदिने, बाबु बस होमवर्क गर, अनि ऊ पनि रुने। जब म बाबुलाई छोरालाई स्कुल पठाउनलाई रेडी गर्थेँ, ऊ पनि आफू रेडी हुन्थे, केही न केही कपी सपी लिएर म पनि पढ्न जान्छु भनेर। अनि मानौँ न ऊ 2-2.5 वर्षमै म उसलाई नर्सरीमा राखिदिएँ बाबुसँगै। अनि जब दुवैजना गएपछि म आफूलाई अब लाग्यो कि म केही गर्नुपर्छ। अनि बच्चाहरू जब एडमिसन गराइदिएँ दुवैजनालाई स्कुलमा, छोरा त्यतिखेर अब एलकेजी युकेजीमा गयो, छोरी नर्सरीमा। आफू पनि फेरि पहिलाकै आफ्नो कर्मथलोमा मैले लागेँ। एउटा नजिकै एउटा ज्ञान सरोवर स्कुल थियो, अहिले पनि छ, त्यसैमा म जोइन गरेँ। ज्ञान सरोवरमा पढाएँ, त्यसपछि म एन्जल स्कुलमा पढाएँ होइन। त्यसपछि म सेन्ट जेभियर्समा भाइस प्रिन्सिपल भएर गएँ। अनि त्यहाँ भएपछि म आफूलाई एउटा कन्फिडेन्स लेभल एउटा हुन्छ नि कि मलाई बढ्यो, म आफ्नो पनि गर्न सक्छु भनेर घरमा दाजुहरूलाई, घर परिवारलाई कन्भिन्स गरेँ कि अरूको संस्थामा गएर काम गर्नु भन्दा म आफ्नै एउटा सानो खोल्छु भनेर कन्भिन्स गरेँ सबैजनालाई। त्यतिखेर ससुरा त बितिसक्नु भएको थियो 60 सालमा, सासू हुनुहुन्थ्यो। पछिखेरि यो कुरा चल्दाखेरि सासू पनि बित्नुभयो। तर स्कुलहरूमा आफ्टर म्यारेज जोइन गर्न चाहिँ स्कुलमा जान मलाई सासूले धेरै सहयोग गर्नुभयो। बच्चाहरू त त्यतिखेर सानो थियो, बुझिरहेको थिएन होइन, उनीहरू त आफ्नो स्कुल जान्थे। तर स्कुलमा फेरि ब्याक पढाउँछु, काम गर्छु भनेर त्यसमा मलाई सासूले धेरै सहयोग गर्नुभयो। कतिजनाले भन्छ नि कि सासूबाट करकर भए मान्नुहुन्थेन, गाह्रो गर्नुहुन्थ्यो, होइन, मेरो सासूले मलाई धेरै सहयोग गर्नुभयो। स्कुलिङ सकाएर म जब घर जान्थेँ, यो होइन कि अब बुहारी आयो भने उसैले सब काम गर्छ, त्यस्तो गर्नुहुन्थेन। मेरो सासूले सहयोग गर्नुहुन्थ्यो।
तपाईँ अहिले आफ्नो विद्यालयको चाहिँ सञ्चालक हुनुहुन्छ, प्रिन्सिपल पदमा पनि हुनुहुन्छ, तपाईँ नेतृत्व गरिरहनु भएको छ।
हजुर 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 हजुर।
के छ, कतिको गाह्रो सजिलो के छ?
च्यालेन्जिङ त छ। प्रिन्सिपल भन्ने एउटा जुन चेयर छ नि, धेरै विवादित छ, विवादित नै छ। त्यसमा त्यो चेयर यस्तो हो कि दिनभरि तपाईँ त्यो चेयरमा बसेर यदि टेन्सन भएन भने त्यो प्रिन्सिपल के को? कहिले अभिभावकको टेन्सन, कहिले स्टाफको टेन्सन, कहिले टिचरको हुन्छ, कहिले बच्चाको हुन्छ, कहिले ड्राइभरको हुन्छ, कहिले खलासीको हुन्छ, कहिले पिउन आइदिएन रे, त कहिले गार्जेनको यो किचकिच भएन, कसैको कपीमा रङ मिस्टेक भयो, त कसैले बच्चाले कसैलाई पिटिदियो त मेरो बच्चालाई किन पिट्यो, त्यस्तो त्यस्तो त नर्मलै छ। त्यो बावजुद पनि कहिलेकाहीँ अलिकति तितो मिठो सानो ठुलो घटना दुर्घटना भइरहन्छ। It means त्यस्तो कुनै दिन छैन कि स्कुलमा कुनै टेन्सन नभएको होस्, तर सबलाई पार गरेर
ठेक्नलाई कतिको गाह्रो छ?
जस्ट अब बानी परिसकेको छ।
तपाईँले काम गर्दाखेरि होइन, अनि आफ्नो कुनै फङ्सनहरू गर्दा विद्यालयमा त धेरै फङ्सनहरू हुन्छ नि त, वर्षमा त धेरै नै हुन्छन्, अनि त्यसमा चाहिँ तपाईँलाई कसको सपोर्ट चाहनुहुन्छ?
धेरै हुन्छ।
यसले चाहिँ मलाई सपोर्ट गरिदिए म एकदमै फुलफिल हुन्थेँ, एकदमै म पूर्ण हुन्थेँ जस्तो कसको लाग्छ यहाँलाई?
सपोर्ट त अब काम गर्ने क्रममा स्टाफहरूको चाहिन्छ, फुलफिल नै स्टाफहरूले गरेको हुन्छन्। अनि कस्तो भयो कि अब 4-5 वर्षदेखि अब जस्तै स्कुलिङ सक्याएर होइन बच्चाहरू बाहिर पढिरहेछन्, इन्जिनियरिङ गर्न, छोरी पनि छोरा पनि, उनीहरूको कमी मलाई महसुस हुन्छ। उनीहरू हुँदाखेरि मलाई साह्रै मतलब एउटा के भन्छन् होस्तेमा हैसे एउटा हातमा हात कन्धामा कन्धा गरेर मलाई हरेक कुरामा सहयोग गरिरहन्छन्। कुनै पनि प्रोग्राम, विशेष गरेर एनुअल प्रोग्रामहरूमा चाहिँ कुनै ठुलो प्रोग्रामहरूमा छोराछोरीलाई नहेर्दाखेरि मलाई कमी जस्तो लाग्छ। उनीहरू भएको भए अझ खुसी, अझ राम्रो व्यवस्थित हुन्छ भनेर मलाई त्यस्तो लाग्छ।
मिस गर्नुहुन्छ छोराछोरीलाई?
मिस गर्छु एकदम। कोसिस गर्दछु कि प्रोग्रामहरूमा आइदिनलाई। अब उनीहरूको पनि आफ्नो फ्युचर छ, पढाइ छ होइन। अब उनीहरूको आफ्नो फ्युचरलाई छोडेर यहाँ मम्मीलाई सहयोग गर्न पनि त भन्दिनँ नि त। छुट्टी भएको छ, मिलाएर आएको पनि हुन्छन्, तर कुनै कुनै मिस भएको बेलामा उनीहरूलाई म धेरै मिस गर्छु, उनीहरू भएको भए अझ राम्रो हुन्थ्यो भनेर।
तपाईँ आफ्नो स्कुल सञ्चालन गर्दा गर्दै तपाईँ विद्यालयहरूलाई कसरी हामीले हक अधिकार दिलाउने र विद्यालयले पनि गर्नुपर्ने कर्तव्यहरू के के छन् भनेर प्याप्सनमा तपाईँ आबद्ध हुनुभएको छ, के छ, कसरी तपाईँ आबद्ध हुनुभयो?
हजुर,
नेतृत्वमा गए पछाडि तपाईँको के के चाहना छ, के छ पर्सा प्याप्सनको?
प्याप्सनमा मैले कति 2066-67 सालमा गएँ, आजको 13-14 वर्ष पहिला। त्यतिखेर गएपछि मेम्बर बनेँ। मेम्बर पछि 3-3 वर्षको कार्यकाल हुन्छ प्याप्सनमा। 3 वर्षपछि म एक्जिक्युटिभ मेम्बर भन्छ नि, कार्यकारी सदस्य भएँ। सदस्य भएपछि फेरि अर्को वर्ष 3 वर्षपछि म सहसचिवमा गएँ। बिस्तारै स्टेप गर्दै सहसचिवमा 3 वर्ष बसेँ। सहसचिव सकेपछि फेरि म कोषाध्यक्ष भएँ। कोषाध्यक्ष म 1.5 वर्ष मात्रै बसेँ। 3 वर्षको कार्यकालमा 1.5 वर्ष मात्रै बसेँ। 1.5 वर्षमा अब त्यही प्याप्सन कि अलिकति उतार चढाव, जहाँ महिलालाई नेतृत्वमा नहेर्ने व्यक्तिहरू हुन्छ नि, त्यहाँ अलिकति मेरो माथि तल उतार चढाव भयो। त्यहाँ मैले रिजाइन दिएँ कोषाध्यक्षबाट। अनि मैले त्यसपछि म केन्द्रीय सदस्य भनेको एउटा हाम्रो दिपिका म्याम हुनुहुन्छ, दिपिका थापा रिमाल, उहाँको नेतृत्वमा एउटा महिला तथा महिला विभागहरू छ के, त्यो महिला विभागमा एउटा म केन्द्रीय सदस्य भएँ, महिला विभागको नेतृत्वमा हेर्ने। त्यहाँ म बसेँ। अनि यो 1.5-2 वर्ष त्यहाँ बसेपछि अहिले फेरि अर्को नेतृत्व चयन गर्ने बेला भयो यहाँ प्याप्सन पर्सामा। फेरि म त्यहाँबाट रिजाइन दिएर ब्याक भएँ आफ्नै ठाउँमा, कि म आफ्नै ठाउँबाट केही गर्न चाहन्छु। पहिला त मेरो प्याप्सन पर्सा हो नि, म आफ्नै ठाउँमा, उहाँहरूले भन्नुभयो केन्द्रमा कि यहीँ बस्नु म्याम, यहीँ कन्टिन्यू दिनु पनि होइन, म आफ्नै जिल्लाबाट आफूलाई चिनिन चाहन्छु। फेरि म ब्याक यहाँ आफ्नो जिल्लामा आएँ र अहिलेको नेतृत्व, अहिलेको अधिवेशनमा म त्यो अनुसारको काम गरेको अनुसारले होस् या समय दिएको अनुसारले होस्, एउटै महिला, तपाईँहरूले पनि हेरिरहनु भएको, एउटा महिला जिल्लामा पनि, प्रदेशमा पनि, केन्द्रमा पनि दौडिरहने, हरेक मिटिङ हरेक प्रोग्राम एटेन्ड गरिराख्ने, त्यो पनि त एउटा समय दिएको हुनुपर्छ नि, त्यो पनि एउटा बलिदान हो, एउटा त्याग हो होइन, सबजनाले भ्याउँदैन। त्यसलाई भनौँ अथवा समयको सिनियरिटी एउटा हुन्छ नि, 14-15 वर्षदेखि यहाँ प्याप्सनमा हुनुहुन्छ त्यसलाई भनौँ, त्यो अनुसारले नै सायद मेरो ग्रुपको, मेरो कमिटीले मलाई यहाँसम्म ल्याउन, मतलब के भने एउटा यहाँसम्म ल्याउनु भयो उहाँहरूले वरिष्ठ उपाध्यक्षसम्म। उहाँहरूलाई म धन्यवाद दिन्छु, आफ्नो ग्रुपलाई, आफ्नो कमिटीलाई, जसले मेरो काम गरेको र मेरो समय दिएको कुरालाई उहाँहरूले एउटा के भन्ने सपोर्ट गरिदिनु भयो, साथ दिनुमा।
विवाद थियो नि प्याप्सनमा पनि?
विवाद त के भन्नु, केमा छैन म्याडम, केमा छैन कविताजी भन्नु न, विवाद घरमा छैन कि बाहिर छैन, हरेक ठाउँमा छ।
तर कति विवाद भित्र लुकेकै हुन्छ, भित्रभित्र सल्टिन्छ, कति विवाद बाहिर आउँछ हैन। विवाद त जहाँ पनि हो।
के छ तपाईँलाई नेतृत्व दिने बेलामा के कस्तो चुनौतीहरू आयो, के भयो?
च्यालेन्जिङ त भयो। अहिले कस्तो छ नि, जुन पनि ठाउँमा घरबाट बाहिर जब निस्किनुहुन्छ, घरमा पनि कतिको देखिन्छ, घरबाट बाहिर महिलालाई जब आउँछ नि, धेरै ठाउँमा व्यक्तिहरूले महिलालाई अगाडि बढ्न दिँदैनन्। त्यस्तो महिलालाई अगाडि बढ्छन् जो कसै माने सक्षम हुँदैन, गरेर गयो, माइनेटिङमा साइन गर्यो, चुपो लागेर गएर साइन गरेर आयो, त्यो महिलालाई चाहन्छन् अगाडि बढाउनु। र जो महिला केही गर्न चाहन्छ, सिक्न चाहन्छ, आफ्नो क्यापेसिटी अनुसार ऊ अगाडि बढ्न चाहन्छ, त्यो महिलाले अगाडि बढ्न दिँदैनन्। केही न केही नाना थरीको बहाना लान्छना लगाएर उसलाई के गर्छन्, तल डेमोलाइज गर्छन्। यो म आफूले भोगेको कुरा हो। जब आफ्नो हकको लागि, अधिकारको लागि तपाईँ बोल्नुहुन्छ भने नि सुशीला शाह खराब छ भन्छ। यो समाज हो। यदि तपाईँ चुप्पो लागेर बस्नुहुन्छ, आँखा बन्द गरेर कानमा कटन लगाएर बस्नुहुन्छ भने अब कति राम्रो है। हामी महिला जहाँ आफ्नो हक अधिकारको लागि बोल्न थाल्छौँ नि, त्यो दिनदेखि हामी खराब भइहाल्दछौँ। म आफ्नो भोगाई र आफ्नो मेरो एक्सपिरियन्स त्यही भनिरहेको छु। म आफ्नो हकको लागि बोले, राम्रोको लागि भने म खराब हुन्छु, होइन चुप्पो लागेर बसेछु भने म राम्रो छु।
महिलालाई, समग्र महिलालाई चाहिँ नेतृत्व गर्न कतिको चुनौती छ, के के छ
गाह्रो छ। पुरुष प्रधान देशमा महिलालाई अगाडि बढ्न धेरै गाह्रो छ। भन्नलाई भनिन्छ 33% कोटा महिलाहरूको हो, मात्रै भनाइ मात्रै हो, व्यवहारमा लादिँदैन त्यो। व्यवहारमा त्यो महिलालाई अगाडि बढाइन्छ जो महिला क्यापेबल हुँदैन, क्यापेसिटी छैन, अयोग्य छ नि त। हामीले महिला जो सक्दैन, किनभने त्यो महिला आयो भने अगाडि ऊ केही बोल्दैन नि, हाम्रो विरोध गर्दैन नि, हाम्रो अपोज गर्दैन, हामी जे भन्छ त्यही मान्छ नि, त्यो महिलालाई अगाडि बढाइन्छ। तर जो महिला यदि बुझेको छ र केही गर्न चाहन्छ, त्यो महिलालाई अगाडि बढ्न दिँदैन।
अनि कसरी गर्ने त नेतृत्व?
त्यही गाह्रो छ नि त। त्यही लडिरहेछ सबले आफ्नो हकको लागि, अधिकारको लागि लडेर आउँछ अगाडि, लड्नु परिरहेछ घरदेखि समाजसम्म।
लड्दाखेरि पनि पाइन्छ भन्ने ग्यारेन्टी छ र?
छैन, त्यस्तै हो, ग्यारेन्टी छैन।
त्यही त, नेतृत्व गर्दाखेरि चाहिँ सक्षम महिलालाई नदिएर असक्षम महिलाहरूलाई चाहिँ अगाडि सारेर महिलाले नेतृत्व गर्न सक्दैनन् भनेर आरोप लगाउँछन् नि, यसमा के तपाईँ सहमत हुनुहुन्छ?
लगाउँछ, एकदम 100% सहमत छु। के हुन्छ महिलासँग, उसलाई त दिएको थियो नि, के गर्न सक्यो, गर्नै सकेन नि, त्यही भएर त हटाइयो। त्यस्तो पनि आउँछ तपाईँको आरोप। र गर्ने जो महिलाको हुन्छ त्यसलाई होइन होइन उसलाई त अगाडि बढ्न दिनु हुँदैन, त्यस्तो पनि आउँछ। महिलालाई आरोप लगाउन धेरै सजिलो छ के, धेरै सजिलो छ। तर कुनै महिलाले आफू आरोपित भएर अगाडि बढ्नलाई पनि उसलाई पनि गाह्रो छ। र त्यही महिला अगाडि बढ्न सक्छ आरोपित भएर पनि, त्यो कुरालाई उसले पन्छ्याउँदै होइन, सहज तरिकाले अगाडि त्यो कुरालाई हटाउँदै आफ्नो के भन्ने स्पष्टीकरण दिँदै अगाडि यदि बढेको छ भने त्यो महिला अवश्य नै अगाडि बढ्छ।
एउटा महिला नेतृत्वमा आउन चाहिँ घर परिवारको चाहिँ कतिको सपोर्ट चाहिन्छ?
चाहिन्छ,
कस्तो कस्तो सपोर्ट चाहिन्छ?
सपोर्ट चाहिन्छ, माया, सौहार्द, समय सबैको चाहिन्छ। घर सपोर्ट, घरबाट सपोर्ट पाएन भने त्यो महिलालाई बाहिर निस्किन धेरै गाह्रो छ, धेरै गाह्रो छ। आज मेरो छोराछोरीको सपोर्ट र सासु आमाको सपोर्ट नभएको भए म भने तपाईँको अगाडि आज बसेको रहन्थेन। घरबाट निस्किन आफ्टर म्यारेज म टिचिङ प्रोफेसनमा फेरि ब्याक आउँछु भनेर मैले धेरै घरमा आफ्नो कन्भिन्स गर्न चाहेँ। मलाई सासु आमाले सपोर्ट गर्नुभयो, हुन्छ सबैको बुहारी गरिरहेछ, वीरगन्जमा हेर्नुभयो के गर्छ घरमा त सब बच्चाहरूको काम गरिदिन लाग्छ, खाना पकाइदिन लाग्छ, लुगा धोइदिन लाग्छ, त्यो बावजुद उसले केही गर्न चाहिरहेछ भने जान दिने नि। सासूले भनेको मलाई आज धेरै मिस गर्छु, सासू यो संसारमा हुनुहुन्न, भएको भए सायद म अझ राम्रो अझ अगाडि बढेको हुन्थेँ। उहाँले बच्चाहरूलाई पनि हेरिदिनुहुन्थ्यो, स्कुलबाट बच्चाहरू जब आउँथे, सबभन्दा ठुलो बच्चा सानो छ, यदि मम्मी त्यतिखेर घरमा छैन भने हेर्ने कोही हुनु पर्यो नि, त्यो मैले सहयोग सासूबाट पाएको छु।
म घरबाट जब साँझमा म स्कुलबाट आउँथेँ नि, मेरो बच्चाहरूले स्कुलबाट आएर लुगा फेरिसकेको हुन्थ्यो, टिफिन खाइसके मतलब खाजा खाइसकेको हुन्थ्यो, होमवर्क बनाइसकेको रहन्थ्यो। त्यति उहाँले गरिदिनुहुन्थ्यो। त्यति गर्नु पनि धेरै ठुलो कुरा हो। जब म सेन्ट जेभियर्समा हुँदाखेरि, म भाइस प्रिन्सिपल हुँदाखेरि कहिले 6 बज्थ्यो, कहिले 7 बज्थ्यो मेरो घर आउँदाखेरि। मेरो सासूले किचनको आधा काम गरिसकेको रहनुहुन्थ्यो। म भन्थेँ पनि किन गरिदिनु भयो, म गरिहाल्थेँ। भन्नुहुन्थ्यो बुहारी तिमी पनि त थाकेर आएछौ, म त घरैमा छु नि। यति माया लाग्थ्यो उहाँको मलाई। साथै म मतलब केही पनि अहिले पनि सासू मेरो बिच नहुँदाखेरि पनि नि केही काम गर्छु नि त आकाशतिर हेरेर म सासूलाई धन्यवाद दिन्छु कि आमा आज तपाईँको कारणले म यहाँ छु भनेर।
तपाईँले अहिले प्याप्सनमा नेतृत्व गरिरहँदाखेरि होइन के कस्ता समस्याहरू छन् विद्यालयहरूको होइन? अहिले स्थानीय सरकारमै छ नि त विद्यालयहरूको पनि, के छ तपाईँहरूले गर्नुपर्ने काम चाहिँ के छ त अहिले?
चलिरहेछ स्कुलहरूलाई सङ्गठनमा एउटा ल्याएर होइन, हरेक स्कुलको एउटा माने निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन छाता सङ्गठन भन्छ नि, एउटा छाता एउटा छतको भित्र सबै स्कुललाई एउटा सङ्गठित गर्ने ल्याउने एउटा चाहना हो, सोच हो र त्यही अनुसारले नै यो बनेको हो प्याप्सन होइन।
अटाउने? हजुर,
र त्यो अनुसारले हामीले पनि आफ्नो इच्छा त्यही हो कि त्यो अनुसारले हाम्रो आफ्नो त्यो भर्खर त 2 महिना भयो हाम्रो मतलब हाम्रो कार्यकाल सम्हालेको। यसलाई अझ अगाडि हामी बढाउँछौँ, सोच पनि त्यही राखेको छौँ कि अझ अगाडि यसलाई राम्रो व्यवस्थित गरेर अगाडि बढ्छौँ भन्ने एउटा हाम्रो पनि लक्ष्य छ, चाहना छ।
के छ महानगरबाट यहाँहरूलाई के कस्तो सहयोग छ? एकदम सहयोग छ या के अरे निजी तथा आवासीय विद्यालयहरूको विपरीतमा नियमहरू बन्दैछ, के छ अवस्था?
महानगरबाट पनि भएको कुनै कुनै डिसिजन आपत्तिजनक हुन्छ त्यतिखेर, जस्तै स्कुलहरूमा इक्जाम चलिरहेछ होइन, अचानक उहाँहरूले जाडो बिदा दिइदिनुहुन्छ। स्कुलहरूमा इक्जाम चलिरहेछ, गर्मीको बेला छ, गर्मी भयो गर्मी बिदा भइहाल्छ, त्यतिखेर असहज परिस्थिति सिर्जना हुन्छ। किनभने हरेक स्कुलको आफ्नो आफ्नो क्यालेन्डर हुन्छ। हामीले पनि गर्मी बिदा कुन बेला दिने, जाडो बिदा कुन बेला दिने, हामी त्यो क्यालेन्डर अनुसारले तय गरेको हुन्छ। त्यतिखेर एकदमै अप्ठ्यारो मलाई लाग्छ कि हाम्रो अब दुईवटा तिनवटा इक्जाम टर्मिनल भइरहेछ, ल घोषणा आइहाल्यो के अरे महानगरपालिकाबाट जाडो बिदा दियो, अत्कल्टो भयो नि त। ठिक छ, 2 दिन हामी मिलाएर गर्छौँ, आफ्नो जाडो बिदा नै दिनु पऱ्यो भने हामी दिन्छौँ होइन, गर्मी बिदा नै दिनुपर्छ, त्यो एउटा अप्ठ्यारो लाग्छ। र अरू पनि कुनै कुनै निर्णयहरू कस्तो हुन्छ कि नसोधिकन नभनिकन साँझ परेपछि भोलि बिदा छ भनेर त्यसको नोटिस आइदिन्छ। बच्चा स्कुलबाट घर गइसके, स्टाफ गइसक्यो, आफू पनि अब त्यहाँबाट घर आइसक्यो, तब हेरिन्छ मोबाइलमा ल भोलि त बिदा छ अचानक, त्यतिखेर पनि अप्ठ्यारो हुन्छ नसोधिकन।
समन्वयकारी भूमिकाको अहम खाँचो छ।
हजुर हजुर हजुर, समयमा नगरिकन कुनै नोटिस आइदिँदाखेरि अप्ठ्यारो हुँदछ हामीलाई।
नेतृत्व गर्दै हुनुहुन्छ, अहिले आरक्षणको छ नि व्यवस्था, आरक्षणलाई तपाईँले कसरी लिनुहुन्छ?
आरक्षणको व्यवस्था छ, यो मात्रै पेपर वर्कमा हो, तर त्यो दिइँदैन। महिलाको लागि जुन आरक्षण कोटा छ त्यो व्यवहारमा आउँदो छैन र छैन पनि, कहीँ कहीँ छ भने धेरै ठाउँमा छैन। जहाँ पनि महिला आफ्नो नेतृत्व गर्नलाई आफ्नो हकको लागि लडेकै छ, अगाडि सरेकै छ। यसै लथपक्क तिम्रो यो ठाउँ छ, यो कोटा छ, तिमी आऊ, कमै देखिन्छ र कमै सुनिन्छ।
गठबन्धन थाहा छ तपाईँलाई?
हजुर हजुर,
गठबन्धनले चाहिँ महिलालाई चाहिँ कतिको असर पारेको छ?
भन्नलाई गठबन्धन छ, महिलाहरूको यो सिट हो, यो कोटा हो भनेको छ, तर त्यो ठाउँमा महिलालाई दिएको छैन, पुरुषलाई लगेर राखेको हुन्छ। कहीँ कहीँ छ, हरेक ठाउँमा होइन, तर धेरै ठाउँमा गठबन्धनको नाममा ठगिएको छ के।
जस्तै तपाईँले नेतृत्व धेरै ठाउँमा गर्दै हुनुहुन्छ, विभिन्न सामाजिक सङ्घ संस्थामा, आफ्नो विद्यालयमा र प्याप्सनमा होइन? नेतृत्व गरे पछाडि चाहिँ महिलामा कतिको कन्फिडेन्स आउने रहेछ होइन? कतिको महिला पहिलाभन्दा अहिले तपाईँलाई के फिल हुन्छ पहिलाको सुशीला शाह र अहिलेको सुशीला शाहमा?
हेर्नु, एउटा भनिन्छ नि कि त पढेर सिकिन्छ या त पढेर सिकिन्छ, होइन?
हजुर।
म सुशीला शाह पढेर त सिकेँ, तर अहिले धेरै जसो पढेर सिकिरहेको छु म, है। कन्फिडेन्स लेभल मलाई यस कारण बढ्यो जब बढ्यो कि म एउटा एकल महिला, है।
हजुर।
म छोराछोरीलाई हुर्काएँ, बढाएँ होइन। उनीहरूलाई आफ्टर स्कुलिङ दुवैजनालाई एउटा ब्याचलर कम्प्लिट गरेँ। छोरा पनि एउटा मतलब राम्रो ठाउँबाट केमिकल इन्जिनियर भयो, छोरी पनि राम्रो इन्स्टिट्युटबाट IT engineer भयो। त्यो पनि एउटा मेरो लागि कन्फिडेन्स लेभल बढेको हो है। कन्फिडेन्सले नै मैले त्यो बच्चाहरूलाई अगाडि बढाउन पाएँ र अहिले पनि कन्फिडेन्स लेभल बढेर नै म अगाडि बढ्दैछु कि म गर्न सक्छु र के भने गर्ने क्रममा अगाडि बढ्दै गएँ र त्यो मलाई कन्फिडेन्स लेभल बढ्दै गयो र अगाडि बढ्ने अहिले पनि मेरो जारी नै छ।
एउटा नेतृत्वमा रहँदा र नरहँदा के फरक हुन्छ महिलालाई?
धेरै फरक पर्छ।
कस्ता कस्ता फरक हुन्छ?
नेतृत्वमा नरहँदाखेरि को हो यो सुशीला शाह चिनिँदैन, थाहा हुँदैन, घरसम्म नै तपाईँ सीमित रहनुहुन्छ। र कुनै पनि नेतृत्वमा महिला आउँदाखेरि ए को हो भनेर आउँछ, हो र ऊ हो भनेर यस्तो गरी आउँछ। मेरो आफ्नो सोचाइ, आफ्नो बुझाइ। नेतृत्वमा हुँदाखेरि तपाईँलाई धेरैजनाले, समाजले, घरले, सबले चिनेको हुन्छ। नेतृत्वमा नहुँदाखेरि घरसम्म मात्रै तपाईँ सीमित रहनुहुन्छ।
महिला चाहिँ जुनै तहमा होस्, जुनै ठाउँमा होस्, नेतृत्वमा चाहिँ हुनुपर्छ।
हजुर
धेरै महिलाहरू चाहिँ अझै पनि घरभित्रै रुमलिरहनु भएको छ। कति क्यापेसिटी छ, धेरै छ।
छन्।
यदि निकालेर हेऱ्यो भनेदेखि उहाँहरूसँग धेरै छन्। कसैमा सिलाइमा होला, कसैमा कटाइमा होला, कसैमा पढाइमा होला, कसैमा होइन हस्तकलामा होला, कसैमा धेरै किसिमको लुकिएर बसेका प्रतिभाहरू छन्। उहाँहरूलाई बाहिर निकाल्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हामी जस्तो बाहिर निस्केको महिलाले?
कुनै पनि महिला बाहिर निस्किनलाई सबभन्दा पहिले उसको इच्छा भित्रबाट आउनु पर्यो। जबरजस्ती निकालिएको बाहिर काम गर्नको लागि निकालिएको महिला र आफ्नो इच्छा आकाङ्क्षाले निस्केको महिलामा धेरै फरक हुन्छ। ऊ आफ्नो इच्छाले बाहिर निस्किरहेको छ भने घर परिवारको सपोर्टले उसले केही महिला त्यो समाजमा केही गर्न सक्छ। तर जबरजस्ती यो ठाउँ खाली छ र आउन तिमी यो काम गर भने त्यो महिलाले त्यति समय पनि दिँदैन र त्यो कामको त्यति भ्यालु पनि दिँदैन। मेरो बुझाइमा त्यही छ।
कसरी ल्याउने त भित्र भएका महिलालाई?
भित्र भएको महिलाले उसले आफ्नो इच्छा आकाङ्क्षाले नै आउँछ। जबरजस्ती गर्नुहुन्छ भने कोही पनि आउनु आयो भने पनि
बाटो त बनाइदिनु पर्यो नि त, कतिलाई थाहा पनि हुँदैन।
बाटो देखाउन सक्नु पर्यो हामीले।
कसरी देखाउने त?
त्यस्तै अब उनीहरूको सिप कला के छ, उनीहरूले आफ्नो सिप कलालाई देखाउनु पर्यो बाहिर, तब नि हामीले पनि उसलाई बाटो देखाउने। तपाईँ बाहिर आउन चाहनुहुन्छ पत्रकारितामा, तपाईँले आफ्नो इच्छा आकाङ्क्षाले तपाईँ देखाउनु भयो म गर्न सक्छु, तब नि बाटो बन्दै गयो। घरमै बसेर तपाईँ केही पनि पत्रकारितामा केही निकाल्नुहुन्थेन, भन्नुहुन्थेन, त कविता खड्का को हो कसरी चिन्नुहुन्थ्यो? तपाईँ बाटो बनाउनुपर्छ हो, म त्यही भन्न खोजेको।
आफ्नो लागि महिलाले आफै बाटो बनाउनु पर्छ। तपाईँ विभिन्न तहमा रहेर काम गर्दै हुनुहुन्छ, समाजलाई हेर्नुभएको छ, चिन्नु भएको छ। महिला अगाडि बढ्नको लागि चाहिँ समाजलाई चिन्न कतिको जरुरी छ?
कुन समाजबाट कता कता तपाईँलाई सपोर्ट पाउँछ, कता पाउँदैन, त्यो कुरालाई हामीले चिनेर अगाडि बढ्यो भने हाम्रो लागि राम्रो हो। समाज भनेको समाजमा बस्ने व्यक्तिहरू राम्रो पनि छन्, नराम्रो पनि छन्, दुवै थरीका छन्। हामीले कसलाई ऊ गरिरहेछौँ, स्वीकार गरिरहेछौँ, हामी कतातिर गइरहेछौँ। राम्रोको सङ्गत गऱ्यो भने राम्रै पाउनुहुन्छ, खराबको सङ्गत गर्नुभयो भने खराबै पाउनुहुन्छ, होइन? जहाँ भनिन्छ नि, जहाँ सुमति वहाँ सन्तति नाना, जहाँ कुमति वहाँ विपत्ति निदाना। तपाईँ कस्तो चिज खोज्नुहुन्छ, कतातिर जान चाहनुहुन्छ? समाजमा राम्रो पनि व्यक्ति छन्, नराम्रो पनि व्यक्ति छन्। तपाईँ कसलाई चुज गर्नुहुन्छ? राम्रोको सङ्गत गर्नुहोस्, राम्रै पाउनुहुन्छ।
अहिले कस्तो समाज छ भनेदेखि हिँड्दैछ, पाइला मेट्दैछ।
हजुर,
हिजोका गुणहरू, हिजोको संस्कार संस्कृतिहरू सबै बिर्सिँदैछन् युवाहरूले। नैतिक शिक्षा हरायो भन्छन्। तपाईँ त शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ यसलाई?
केही केही मात्रामा नैतिक शिक्षा हरायो भनेर यो कुरा तपाईँले सत्य भन्नुभयो, तर हामी आफ्नो स्कुलिङबाट त्यो शिक्षा दिन जारी राखेको छौँ, पहिला पनि दिएको हो, दिँदैछौँ र भविष्यमा अझ राम्रो दिन्छौँ। त्यो व्यक्तिले गुमायो चाहे हरायो चाहे बिर्सियो भनेन, तपाईँ समाजमा निस्केपछि, बाहिर निस्केपछि कस्तो सङ्गत गर्नुहुन्छ? राम्रोको सङ्गत गर्नुहुन्छ भने तपाईँले राम्रो राम्रो कुरा सिक्न पायो नि, खराबको सङ्गत गर्नुहुन्छ भने खराबै सिक्न पाउनुहुन्छ। त्यो खराबको सङ्गतमा गएपछि उसले आफ्नो सबै त्यो गुमाएको छ, नैतिकता बिर्सेको हुन्छ, आफ्नो बानी बेहोरा बिर्सेको हुन्छ, होइन?
हामीले आफ्नो स्कुलबाट जहिले पनि मोरल शिक्षा, नैतिक शिक्षा दिँदैछौँ र भविष्यमा पनि दिनेछौँ भनेर म यो प्रतिबद्धता गर्छु।
कस्तो जनशक्ति उत्पादन गर्नुपर्छ नेपालको लागि अहिले?
तिमी ठुलो मान्छे होइन, असल मान्छे बन भन्छौँ हामी। र त्यस्तो भन्नुपर्छ। ठुलो व्यक्ति भन्ने होइन, असल व्यक्ति बन, त्यो शिक्षा दिनुपर्छ हामीले। डक्टरै भयो, इन्जिनियरै भयो, ठुलो पोस्टमा भयो, तर उसको नैतिकता छैन, उसको मोरल शिक्षा छैन भने उसले के ठुलो बन्यो? शिक्षा दिँदाखेरि हामीले आफ्नो उनीहरूको पाठ्य पुस्तक बाहेक हामीले मोरल शिक्षाको पनि हामीले स्कुलमा बच्चाहरूलाई शिक्षा दिने गर्छौँ। रेस्पेक्ट कसरी गर्ने, हैन, उन्नति प्रगति गर्नलाई के के गर्नुपर्छ, मोरल शिक्षाहरू हामी बेला बखत हरघडी हामी दिइरहन्छौँ।
हामीले भविष्यमा सुशीला शाहलाई कहाँ पाउने?
समय पन्छी हो, यो खुल्ला आकाशमा उडिरहन्छ, यो निरन्तर उडिरहेको छ। समय रूपी पन्छीको पखेटोले हामीलाई दिनोरात लखटिरहेको छ। हामी भाग्नै पर्छ यो दौडमा र हामी भागिरहेको छौँ, हैन, भागिरहेछौँ नि। समय रूपी पन्छीको पखेटोले हामीलाई लखटिरहेको छ। आउने दिनमा को कता पुग्छ केही भन्न सक्दैन। आफ्नै कर्म गर्दै जाउँ, हेरौँ सुशीला शाहलाई कुन ठाउँमा अझ हामी हेर्न सक्छौँ। म यो त भन्दिनँ यो ठाउँमा एक्ज्याक्टली, तर योभन्दा राम्रो पनि नेतृत्वमा राम्रो ठाउँमा पनि हेर्नुहुन्छ भन्ने म बाचा गर्छु।
अझै तपाईँ प्याप्सनको तर्फबाट, आफ्नो स्कुलको तर्फबाट र लायन्स क्लबको तर्फबाट के भन्न चाहनुहुन्छ अन्तमा?
जाँदा जाँदै अन्तमा म के भन्छु भने, केही पनि गर्नको लागि नि तपाईँले भित्रबाट आफ्नो सोच ल्याउनुहोस्, हैन। विगतका केही पनि असफलतालाई त्यसलाई बिर्सेर त्यसबाट केही लेसन सिक्नुहोस्, पाठ सिक्नुहोस्, हैन। असफलताबाट हामीले सफलताको पाठ सिक्नुपर्छ र त्यो पाठबाट अगाडि बढ्नुपर्छ। विगतको असफलताबाट सफलताको पाठ सिकेर हामी अगाडि बढ्दै जाउँ। समाजले हेर्ने देख्ने नजरिया पनि चेन्ज हुन्छ, तपाईँमा पनि आफ्नो एउटा कन्फिडेन्स लेभल बढ्छ, हैन। रेस्पेक्ट गर्दै जाउँ र रेस्पेक्टको आशा पनि राखौँ। म यही भन्न चाहन्छु।
निकै व्यस्त हुनुहुन्छ, व्यस्तको बावजुद पनि हामीलाई समय दिनुभयो। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद कविताजी, मलाई बोलाउनु भयो, मेरो कुराहरूलाई सुनिदिनु भयो, यति माझ मेरो दिनचर्यालाई राखिदिनु भयो, त्यसको लागि पनि मध्य नेपाल र तपाईँ लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन्छु।